कथाका केही रहस्यहरूका बारेमा चर्चा गर्छौँ। थोरै चित्रकेतुका कथाका बारेमा हजुरलाई म निवेदन गर्छु। किन सुन्छौँ यस्ता कथाहरू? चित्रकेतु राजाको चरित्रलाई सुन्यौँ। वृत्रासुर नाम गरेको दैत्य मर्ने बेलामा भगवानलाई सम्झेर मर्यो, किन भनेर सोधेको भरे अघिल्लो जन्ममा चित्रकेतु नाम गरेका राजा रहेछन्। चित्रकेतु राजा सन्तान नभएर रोइरहेको बेला थियो। त्यो बेलामा उनको अब विवाह धेरै गर्न भ्याएका 1 करोडवटा त श्रीमती रहेछन् कि चित्रकेतुका, 1 करोडवटी श्रीमती। अब श्रीमती 1 करोडवटी छन्, सन्तान एउटा पनि छैन। अनि रोइरहेका बेला एउटा सन्तान भयो, तिनलाई पनि बाँकीकाले मारेका छन्। अब त्यो मरेका छोरालाई बिउजाउँदाखेरि पनि त्यो चित्रकेतुलाई उसले फर्केर हेरिदिएन। त्यस पछाडि त्यो एउटा शोकमा उहाँ रहनुभयो अनि पछि विद्याधर पदवी प्राप्त गर्नुभयो। यो कथा बडा विचित्र छ नि। सबैभन्दा पहिलो त अचम्म लाग्दो कुरा के छ भने, एक त श्रीमती 1 करोडवटा छन्, त्यही पत्यार लाग्दैन हामीलाई, हैन? अनि यो कथा जुन ढङ्गले बताइएको छ सुन्दाखेरि के लाग्छ भने, हेर्नु न, कहीँ गएर भक्ति गर्ने भजन गर्ने भन्दा पनि कस्तो छुट्टै खालको कथा छ नि। भगवान कृष्णको कथा देखिएको छैन, रामजीको कथा देखिएको छैन, कुनै भगवानको कथासँग जोडिएको कथा देखिँदैन, तर भागवतजीमा यो कथा छ। किन छ त? आउनुहोस् थोरै बुझ्नुहोस्। चित्रकेतु पूर्वजन्ममा वृत्रासुर छ कि त्यो राक्षस अब चित्रकेतु श्रापित भएर वृत्रासुर बन्न पुगेको छ। यद्यपि राक्षसको जुनीमा छन्, तर तैपनि भगवानको सम्झना चाहिँ गरेका छन्। अब चित्रकेतु भनेको के हो र किन उनका यति धेरै श्रीमती छन्? चित्रकेतु माने हुन्छ, शब्दको अर्थ बुझ्नु होला। चित्रकेतु कसलाई भनिन्छ? और 1 करोड श्रीमती सम्भव छ कि छैन? हजुर, मान्छे बाँच्छ 100 वर्ष धेरै, अब भनौँ न 100 वर्ष बाँच्यो भने त ओहो कति बाँच्यो भनेर भन्नुपर्छ। 100 वर्ष बाँच्ने मान्छे पनि कति दिन बाँच्यो भनेर दिन गन्ती गर्ने हो भने एक वर्षमा 365 दिन हुन्छ। 100 वर्ष बाँच्यो भनेको मान्छे 36,500 दिन बाँच्छ जम्मा। 100 वर्ष बाँच्दा कति बाँच्छ? 36,500 दिन। अरू 100 वर्षमा त्यति बाँच्ने मान्छेले विवाह चाहिँ 1 करोडवटा कसरी गर्छ? 1 करोड भनेको कम हो, नेपालको जनसङ्ख्या झन्डै 1/3 भइहाल्यो। अनि यत्रो विवाह किन गरेको? र यो विवाह यत्रो गर्नुको औचित्य के छ? कहीँ यत्रो विवाह सम्भव छ त छैन। फेरि किन कथामा यस्तो आउँछ? के यो मूर्ख बनाइएको हो? होइन, एकदम गम्भीर कुरा छ। चित्रकेतु, अरू चित्रकेतुको अर्थ हुन्छ रङ्गी बिरङ्गी झन्डा, विभिन्न विचित्र खालको झन्डा के एउटा झन्डा जसमा विभिन्न प्रकारका रङ्गहरू छन्। जस्तो सेतो झन्डा समर्पणको प्रतीक हुन्छ, आत्मसमर्पणको प्रतीक सेतो झन्डा हुन्छ। निलो झन्डालाई शान्तिको प्रतीक मानिन्छ, हैन? रक्त झन्डा, अब जस्तो हामी कहाँ निलो झन्डा धर्म ध्वजा मानिन्छ, के निलो रे सुन्तला रङको झन्डा धर्म ध्वजा मानिन्छ है। त यो सबै झन्डाको आफ्नै आफ्नै प्रतीक हुन्छ। रङ्गी बिरङ्गी झन्डा, विभिन्न रङ मिसिएको झन्डा मनको प्रतीक हो। मनलाई भनिन्छ चित्रकेतु। और मनका वृत्तिहरू 1 करोडवटा भनेर श्रीमतीहरूको बहानामा बताइएको छ। मनका वृत्ति माने चाहनाहरू। यो जिन्दगीमा मान्छेले कति चाहना लियो होला भनेर विचार गर्ने हो भने भागवतजी सङ्केत गर्नुहुन्छ 1 करोडवटा भन्दा बढी चाहना भयो होला मान्छेको भन्नुहुन्छ। अब चाहना 1 करोडवटा भयो कि भएन थाहा भएन, होइन? तर यति चाहिँ पक्का हो, मान्छेलाई खानेदेखि लिएर लाउनेदेखि लिएर गर्न मन लागेका कयौँ चिजहरू मान्छेका मनमा थुप्रिएर चाहिँ रहेका छन् जिन्दगीभरि हेर्ने हो भने। अलि सानो हुँदाखेरि खेल्ने कुरा पनि कति पाए हुन्थ्यो जस्तो चाहना रहिरहन्थ्यो, त्यो पनि एउटा वृत्ति नै हो। त्यो अलि ठुलो भएपछि पढ्ने कुरामा, जागिर खाने कुरामा, काम गर्ने कुरामा, बिहे गर्ने कुरामा, अनि प्रेम गर्ने कुरामा, त्यसपछि घर बनाउने कुरामा, यहाँसम्म कि सब्जी खाने कुरामा कस्तो चामल खाने भन्ने कुरासम्म पनि मान्छेको चाहना लुकेर बसेको हुन्छ नि। कति धेरै चाहना छ। त्यो यो एक एक चाहना थुप्रिएको हेर्ने हो भने मलाई लाग्छ 1 करोड होइन त्योभन्दा बढी हुन्छ एउटा आयु पुरा बाँच्ने मान्छेको चाहना। सानो चाहना कि अब आज दिउँसो के खाने, भरे बेलुका के खाने, भोलि बिहान के खाने, भोलि दिउँसो के खाने, भरे बेलुका फेरि बेलुका के खाने गरेर खाने कुरा, लाउने के लाउने, के सुहाएको छ मलाई, कस्तो लाउने, त्यो सबै एउटा एउटा साना साना चाहनाको यो जुन थुप्रो छ यो करोडौँ छन् भन्ने सङ्केत हो हाम्रो। कति पुरा भए त? खास साँच्चै भन्ने हो भने पुरा कुनै भए होला, कुनै भएनन् होला, हैन? अथवा हुनेवाला पनि छन्, नहुनेवाला पनि छन्। हाम्रा सबै चाहनाहरू कहाँ पुरा हुन सक्दछन् र, हैन? मान्छेले जे चाह्यो त्यो सबै चाहना पुरा हुने हो भनेदेखि त कायापलट भइहाल्यो नि, अर्कै भइहाल्छ संसार। सबै चाहना पुरा पनि हुँदैन, तर कुनै कुनै चाहना हुन्छ कि पुरा हुने। जस्तो एउटा सन्तान भयो, हैन, एउटा सन्तान भयो, त्यो सन्तान भनेको के हो? चाहनाको पूर्ति, माने चाहना पुरा भयो। अब मान्छे खुसी भयो त कहाँ खुसी हुन्छ हेर्नुहोस्।
एउटा चाहना पुरा हुन लाग्दा, जस्तो एउटा घर छैन, घर थिएन तपाईसँग, ध्यान दिएर सुन्नु, घर छैन तपाईसँग, एउटा घर भए त के पो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ जिन्दगीमा। त्यो एउटा घर बन्दा नबन्दै बन्दा नबन्दै बनेर बस्न थालेको 2-4 दिन भएको छैन, त्यो घरमा भएका कमी कमजोरी हैन, यस्तो बनाएको भए हुन्थ्यो, त्यो घरको खुसी पाउनुभन्दा अगाडि नै त्यो घरमा भएका अपुग कुराहरूको असन्तुष्टि सुरु भइसक्छ। कुरा बुझ्नु ल, एकदम गहिरो छ। अथवा एउटा घर बनाउन पाएको छैन, अर्को पनि भइदिएको भए भन्ने असन्तुष्टि सुरु भइसक्छ। भन्नाले एउटा चाहना पुरा भएर खुसी हुन नपाउँदै अर्को चाहनाले थिचेर त्यो पुरा भएको चाहनाको खुसी पनि मिल्दैन के मान्छेलाई, हो नि। एसएलसी पास भएको दिन के मलाई याद छ अहिले पनि, हामीहरू एसएलसी, अब हाम्रो पालिमा त एसएलसी थियो नि त, अहिले त एसईई भयो, अझ एसईई पनि छैन अहिले त, के छ अरे एससीई पो छ क्या अरे, के छ अहिले एससीई होइन, पहिला बिचमा एसईई भयो, अहिले एससीई छ जस्तो, के छ थाहा भएन मलाई। जे एसएलसी भनेपछि बुझिहाल्नु, 10 कक्षा पास। के लाग्यो भने आम्मामा फर्स्ट डिभिजनमा पास भयो, सेकेन्ड डिभिजनमा पास भयो, पासै भयो, थर्डै डिभिजनमा पास भयो, संसारै जित्यो, म जस्तो बलियो को छ। अब त त्यो 2-4 दिन छाती फुलाएर के भयो त्यो रिजल्ट, पास भएँ म भनेर कत्रो संसार जितेर हिँडे जस्तो लाग्छ। 2-4 दिन बित्न पाएको छैन, कहाँ भर्ना गर्ने भनेर सर्टिफिकेट निकाल्दै कुद्दै, अनि त्यहाँ पनि कलेजमा भर्ना गर्ने कम्पिटिसन, त्योभन्दा मभन्दा त्यो जान्ने रहेछ, त्यसको सिट भयो, अब मैले स्कलरसिप पाइनँ, अथवा के भयो कसो भयो, अब 12 पास भइएन, एसएलसी पास हुँदाखेरि कति खुसी भइएको थियो, जिन्दगीभरि त्यो खुसी थिर रहनुपर्ने रहेन, 12 फेल भएको अर्को चिन्ता सुरु भयो। त्योभन्दा एउटा चाहना पुरा नहुँदै, मैले एकदम सजिलो बुझ्ने भाषामा भनेको के, एउटा चाहना पुरा नहुँदै त्यो अरू चाहनाले त्यो चाहनालाई थिचिदिएर भएको चाहना पनि पुरा भएको खुसी चाहिँ हामीलाई मिल्दैन, असन्तुष्ट छौँ। एउटा छोरो भयो, बचेका चाहना श्रीमतीहरूले त्यो एउटा छोरालाई मारिदिए, भएको छोरोको खुसी पनि मिलेन, मिलेन नि त, गयो त्यो पनि। त्यो यो असङ्ख्य चाहनाहरूको सङ्ग्रहद्वारा मन, हामी मनका चाहनाहरूले हामीलाई कहिले पनि सन्तुष्टि मिलेन, चाहना हाम्रा पुरा भएनन्, हामीलाई कहिले खुसी पनि, हामी एकदम, म त एकदम संसारको सबैभन्दा खुसी मान्छे सधैँ भन्न आउँदैन कि, कहिले काहीँ कसैले सोध्ने बेलामा हो म त एकदम खुसी छु भनेर भने पनि मनमा नै के लाग्छ भने मेरोभन्दा अलिक त्यसको चाहिँ अलिक बढी राम्रो छ भनेर हामीलाई मनले भनिरहन्छ। त्यो यो असन्तुष्टि एक प्रकारले हाम्रो जीवनमा चलिरहन्छ। यही हो चित्रकेतुको प्रसङ्ग और 1 करोड विवाहको प्रसङ्ग। एउटा छोरो भयो, तिनलाई अरूले मारिदिएका छन्। आखिरमा फर्केर आउँदा पनि, अब छोरो फर्केर आउँदा पनि त्यो छोरोले उसलाई हेरेन। त्यस पछाडि के गरेर उसलाई खुसी मिल्यो त, कहाँ गएर ऊ खुसी भयो त भन्दा त्यस पछाडि अध्यात्मको यात्रा, नारदजीको शरणमा परेर अध्यात्म यात्रालाई सुरु गर्दा केही राहत भएको छ। कसैले गाली गरे, श्राप दिनुभयो माता पार्वतीले, र पनि माता पार्वतीको श्रापमा पनि उहाँलाई कुनै विक्षेप छैन। त भन्दा चाहनाका सङ्ग्रहमा लागिरहँदा असन्तुष्ट भएको मान्छेको जीवन केही अध्यात्म यात्राले अवश्य सन्तोष मिल्छ। यही हो कुरा। कति बुझ्नुभयो? चित्रकेतुको प्रसङ्गले हामीलाई बताएको कुरा यही हो।